नेपालमा प्रत्येक वर्ष 3000को मृगौला फेल हुने गरेको छ। प्रत्येक 10 मध्ये एकजनामा कुनै न कुनै प्रकारको मृगौला सम्बन्धी रोग भएको पाइएको छ। यो रोगको कुनै लक्षण देखिँदैन। दुवै मृगौला लगभग 60% खराब भएपछि मात्रै रगतमा क्रिएटिनिन बन्न सुरु हुने मृगौला विशेषज्ञहरूको भनाइ छ। सामान्यतया मृगौलाले यसलाई छानेर शरीरबाट बाहिर निकाल्छ र त्यसैमा समस्या हुँदा मृगौलाले छान्न पाउँदैन र जसले गर्दा रगतमा यसको स्तर बढ्छ। 40 वर्षको उमेरपछि वर्षमा 1% को दरले मृगौला कमजोर हुन थाल्छ।
त्यही भएर अब सबैभन्दा राम्रो चाहिँ अब यसलाई चाहिँ पहिला टाइम टाइममा पिसाब र रगतको जाँच गरियो भने हामीले बुझ्छौँ। त्यस्तै अब लक्षणहरू के हो भने चाहिँ वाकवाकी आउने, उल्टी हुने, त्यस्तै खानामा अरुचि, निन्द्रा कम लाग्ने, पछाडि ढाडहरू जो कमजोरी विकनेसहरू हुने, ढाड दुख्ने, पिसाबको समस्याहरू जस्तै पिसाब छिनछिनमा लाग्ने या पिसाब कम हुने, धेरै समय बारम्बार पिसाबको इन्फेक्सन भइराख्ने, सङ्क्रमण भइराख्ने, यिनीहरू चाहिँ अब लक्षणहरूमध्येको एक हो। सबैभन्दा राम्रो सस्तो र राम्रो उपाय भन्ने चाहिँ पानी हो है। पानी चाहिँ खानु पर्यो, राम्रोसँग पानी खानु, त्यसले गर्दा किडनी वास हुन्छ। त्यस्तै मैले भनिहालेँ किडनीको असिम्टोमेटिक लक्षणहरू राम्रोसँग देख्दैन अन्तिममा, त्यही भएर यसलाई चाहिँ रेगुलर चेकअप गरिराख्ने। झन् विशेष गरेर जुन डायबिटिज रोगीहरू, जस्तै प्रेसरका रोगीहरू, जुन वंशानुगत रोगी भन्छ, जसको बुवा मुवा जुन फ्यामिलीमा को किडनीको रोगीहरू छन्, डायबिटिजका रोगीहरू छन्, उनीहरूले चाहिँ झन् टाइम टाइममा चाहिँ स्वास्थ्य परीक्षण गरिराख्नु।
संसारमा 85 करोड मानिसहरू मृगौला रोगबाट पीडित भएका छन्। वर्षेनी 24 लाख मानिस दीर्घकालीन मृगौला रोगबाट आक्रान्त हुने गरेका छन्। यो रोग मानव मृत्युको छैठौं प्रमुख कारकका रूपमा रहेको छ। वर्षेनी विश्वमा 17 लाखले ज्यान गुमाइरहेका छन्। मृगौला रोगले मुटु, मधुमेह, उच्च रक्तचाप, मोटोपन, एचआईभी, मलेरिया, क्षयरोग र कलेजो रोग लगायतका दीर्घ रोग लागेकालाई हानि पुर्याउने गरेको छ। विशेष गरी खाडी लगायतका गर्मी मुलुक गएका मानिसमा पानीको अभावले मृगौलामा समस्या देखा पर्ने गरेको चिकित्सकहरू बताउँछन्।
परिवारभरि डायलिसिस छ, के अरे डायबिटिस छ, मधुमेह रोग छ, उच्च रक्तचाप छ भनेपछि त्यो एउटा मिलेन। दोस्रो कुरा ग्रुप मिलेन भने पनि इसामा हुन्छ, ग्रुप नमिलेको पनि अहिले गर्न मिल्छ। जस्तो ब्लड ग्रुप मिलेन, म्याच गरेन भने पनि एबिओ इन्कम्प्याटिबल किडनी ट्रान्सप्लान्टेसन भन्छ, त्यो टिचिङ हस्पिटलमा सफलतापूर्वक गरिरहेको चाहिँ अहिलेको स्थिति छ। भनेपछि त्यो पनि गर्न मिल्छ। सबभन्दा ठुलो कुरा के चाहियो भने दान दिने व्यक्ति जसले पाए त्यसले दान दिन मिल्दैन, त्यो मान्छे पूर्ण रूपमा स्वस्थ हुनुपर्छ, दुईटा मृगौला भएको हुनुपर्छ। त्यो मृगौला उसको चाहिँ एउटा मृगौला झिक्दा उसको स्वास्थ्यमा नराम्रो असर पर्नु हुँदैन। र अर्को कुरा के हुन्छ भने त्यो झिकिएको मृगौला गतिलो हुनुपर्छ, ताकि त्यो हामीले जसको शरीरमा मृगौला राख्छौँ नि उसको जीवन धानोस् न, उसको जीवन धान्नको लागि सजिलो हुनु पर्यो नि। भनेपछि गतिलो मृगौला भन्नाले हामीले के बुझ्नुपर्छ भने 60 वर्ष नागेपछि दान दिन पाइँदैन, रोग छ भने दान दिन पाइँदैन। जस्तो मधुमेह छ, उच्च रक्तचाप छ, पत्थरीको कारणले छ, एउटा मृगौला सानो छ, एउटा मृगौला कमसल छ भने पाइएन।
अंग्रेजी वर्षको मार्च महिनाको दोस्रो बिहिबार विश्व मृगौला दिवस मनाउने गरिन्छ। मृगौला स्वास्थ्य सबैका लागि सबैतिर भन्ने नाराका साथ मनाइएको मृगौला दिवसका अवसरमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको नेफ्रोलोजी विभाग, physician for social responsibility Nepal र स्वतन्त्र विद्यार्थी युनियनले शिक्षण अस्पतालमा कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी थिए। प्रधानमन्त्री ओलीले कार्यक्रमका आयोजकसँगै पैदल यात्रा गरेर मृगौला सुरक्षाका लागि खानपान र शारीरिक व्यायाममा ध्यान दिनुपर्ने सुझाव दिनुभयो।
किडनी एउटा गम्भीर समस्याको रूपमा दिनानुदिन बढिरहेको छ। खास गरी विषादीयुक्त अनुपयुक्त खाना र औषधिजन्य कुराहरूको पनि अनुपयुक्त प्रयोग, प्रदूषण र त्यस्ता थुप्रै कारणहरूले किडनी फेल हुने कुरा, किडनीले काम नगर्ने, किडनीमा समस्या पैदा हुने कुराहरू भइरहेका छन्। यस्तो अवस्थामा आम जागरणको आवश्यकता छ, जसले किडनीप्रति जनताको जागरुकता, किडनी बचाउने कसरी भन्ने कुराको सचेतनता बढाउन सकोस्।
सरकारले मृगौला रोगको उपचारका लागि विपन्न नागरिकलाई निशुल्क डायलासिस र प्रत्यारोपणमा अनुदान दिने गरेको छ। हाल करिब 4500ले डायलासिस सेवा लिइरहेको तथ्याङ्क छ। अहिलेसम्म नेपालमा 1300 जनाले डायलासिस सेवा लिइसकेका छन्।
यो सेवा सरकारी अस्पताल सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र तथा शिक्षण अस्पतालले प्रदान गर्दै आएको छ। निजीमा ग्रान्डी अस्पतालले पनि सुरु गरेको छ। नेपाल सरकारले वार्षिक 2 अर्ब 11 करोड भन्दा बढी रकम प्रत्यारोपण र डायलासिसमा खर्च गर्ने गरेको छ। मृगौला स्वस्थ राख्न हरेक दिन कम्तीमा 3 लिटर पानी पिउनु पर्ने, नियमित व्यायाम गर्नुपर्ने, मधुमेह र उच्च रक्तचापलाई सन्तुलनमा राख्नुपर्ने चिकित्सकको सुझाव छ। धूमपानको आदत भएका 50 वर्षभन्दा माथिका वयस्कहरू र मृगौलामा समस्या भएकाहरूलाई मृगौला रोगको खतरा बढी हुने भएकाले हरेक वर्ष अनिवार्य रूपमा मृगौला परीक्षण गर्नुपर्ने चिकित्सकको सुझाव छ। स्वास्थ्य ब्युरो, ABC news.